आजको कोर सभालाई सम्बोधन गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरौँ।
धन्यवाद राजनजी। यस सभाका विशिष्ट अतिथि, सबैले राम्रोसँग चिन्नुभएका हाम्रो पार्टीका जिल्ला सभापति महेन्द्र जीसीजी, उपमेयर, मेयरका हाम्रा जुझारु सक्रिय चाहिँ उम्मेदवार अशोक बस्ताकोटी चाहिँ गइसक्नुभयो, उनले धेरै कुराहरू राखिसके। उपमेयरका हाम्रा अर्का अत्यन्त बौद्धिक, मैले अघि सुने उहाँले राखेका कुराहरू पनि सुने, उहाँले बोलेका कुराहरू पनि सुने, उहाँले कति नजिकसम्म गहिरोसँग समस्याहरू बुझ्नु भएको रहेछ भन्ने कुरा पनि थाहा पाएँ। यहाँ पनि अहिले मलाई कानमा भन्दै हुनुहुन्थ्यो यहाँनिर है, यो ठाउँको यो समस्या चाहिँ हामीले मिलेर समस्या समाधान गर्नुपर्छ भनेर। र साथसाथै यो हाम्रो वार्ड नम्बर 4 का उम्मेदवार भण्डारीजी, होइन, भण्डारीजी, वर्तमान सभापति एवं सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म धेरै दिनदेखि म खोज्दै थिएँ कि वार्ड नम्बर 4 झाँक्रे भन्ने ठाउँ कहाँ रहेछ। जसले पनि आउँछ मलाई त्यही यो यहीँकै कुरा गर्छ। तपाईँ त जहाँ जे गरे पनि त्यही मात्रै गर्नुहुन्छ। उद्योगग्रामभित्र 250 मान्छे काम गर्छन् रे यहाँभित्र, अरू पनि त वार्ड छन् नि यत्रो यो क्षेत्रमा। फाउन्डेसनको पनि सबभन्दा ठुलो चाहिँ नि यो डिजिटल क्लास पनि यहीँ ल्याउनु भयो रे। मलाई सबैले सुनाउँथे कि म योभन्दा पहिला त चाहिँ नि डाक्टर शशाङ्क कोइरालाको प्रचारको सिलसिलामा एकचोटि आएको हुँ। त्यो बेलामा मलाई पार्टीले खटायो, म आएँ है। त्यसपछि म आफ्नो काम धन्दामा लागिरहेँ, होइन। अब म नेपाली काङ्ग्रेसको राजनीति, सक्रिय राजनीतिमा मेरो बुझाइ के रह्यो भने विनोद चौधरीले 35 वर्षको जीवन लगाएर एउटा उद्योगग्राम बनाउन सक्दो रहेछ। त्यो उद्योगग्रामले 2000 मान्छेलाई रोजगारी दिन सक्दो रहेछ, होइन? तर राज्यले चाह्यो भने त त्यस्तो उद्योगग्राम हरेक जिल्लामा बनाउन सक्छ। जिल्लामा मात्र होइन, त्यो वार्डमा बनाउन सक्छ त्यसको साना साना त्यस्ता उद्योगग्रामहरू। यो यही चाहिँ 35 वर्षको दौरानमा 12 वर्ष हामीले युद्ध चाहिँ त्यत्रो ठुलो चाहिँ आन्दोलनदेखि लिएर विभिन्न राजनीतिक क्रान्तिहरू भोग्यौँ, कत्रा कत्रा व्यवस्थाको परिवर्तनहरू भोग्यौँ, होइन? तर त्यसको बावजुद पनि काम त रोकिएन नि त्यहाँ कहिले पनि। कहिले पनि मान्छेहरू चाहिँ रोजगारीबाट विमुक्त हुनुपर्ने स्थिति आएन नि। तर एउटा विनोद चौधरीले एउटा उद्योगग्राम बनाउन सक्छ। तर हामीले सही नेताहरू जन्माउन सक्यौँ भने नेपाली काङ्ग्रेस जस्तो पार्टी, जुन पार्टीले म जहिले पनि भन्ने गर्छु, 2048 सालमा ल्याएको त्यो परिवर्तन, त्यो बेलामा ल्याएका त्यो आर्थिक नीतिहरूले यी उद्योग धन्दाहरू खुलेका हुन्, यी निजी एयरलाइनहरू खुलेका हुन्। नत्र भने अहिलेको जुन गति छ बाटोको, गैँडाकोटबाट आउने, काठमाडौँबाट गैँडाकोट आउनलाई 3 घन्टा लाग्छ, त्यहाँबाट यहाँ आउनलाई अर्को 3 घन्टा लाग्छ। अहिले त्यो देशभरि चाहिँ नि जति कलेजहरू, इन्जिनियरिङ कलेजहरू, युनिभर्सिटीहरू, त्यो सब त नेपाली काङ्ग्रेसले गरेको हो नि। नेपाली काङ्ग्रेसले काम गर्ने बाटो बनाइदिएको हो नि। तर त्यसपछि स्थिर सरकार आउन सकेन, बन्न सकेन, होइन? हाम्रो चाहिँ नि एकदम लर्को लागेर चाहिँ नि हाम्रा युवाहरू देशभन्दा बाहिर जानु पर्ने स्थिति बन्यो। अब यदि त्यसलाई फेर्ने हो भने त विकासप्रति प्रतिबद्ध र विकासलाई केन्द्रबिन्दुमा राख्ने नेताहरूलाई हामीले जिताउनु पर्यो नि त। त्यही पार्टीलाई फेरि एकचोटि चाहिँ नि बहुमतको आधारमा फेरि पावरमा ल्याउनु पर्यो नि त। ताकि एउटा खालि देशभरिमा एउटा मात्रै होइन, म फेरि दोहोऱ्याउँछु, यस्ता उद्योगग्रामहरू जिल्ला जिल्लामा खुल्न सकुन्। बुढानीलकण्ठ स्कुल भने सरकारी स्कुल हो नि त, सरकारले चलाएको एउटा ट्रस्टले चलाएको स्कुल हो नि, होइन? त्यहाँका विद्यार्थीहरू कुनै विदेशी स्कुलभन्दा राम्रो कम छैनन्, होइन? 50 वर्षमा अर्को सेकेन्ड बुढानीलकण्ठ स्कुल त कसैले खोलेन, खोल्न सक्थ्यो नि। विभिन्न किसिमका सरकारहरू बने होला त्यो बेलामा, चाहेको भए त्यही स्तरको विद्यालयहरू त खोल्न सकिन्छ नि। त हामीले गर्ने राजनीति भनेको नेपाली कङ्ग्रेसको तब्कामा उभिएर म अहिले केन्द्रीय समितिमा छु, यहाँहरूले नै मलाई जिताएर त्यहाँ पठाउनु भएको हो, निर्विरोध रूपमा केन्द्रीय समितिमा पठाउनु भएको छ। मेरो काम भनेको यो कुरा यहाँ मात्रै गर्ने होइन कि त्यहाँ सबभन्दा बढ्ता गर्ने हो, संसदमा सबभन्दा बढ्ता गर्ने हो।
र त्यहाँको त्यो स्रोतको व्यवस्थापन, स्रोतको सबभन्दा बढ्ता जो अघि भनिहाल्नु हाम्रो चाहिँ पार्टी सभापतिले, जिल्ला पार्टी सभापतिले कि कृष्णचन्द्रजीले अहिलेसम्म बजेट बनाउन पाउनु भएको छैन। उहाँले त पुरानो अर्काले बनाएको बजेट बोकेर मात्रै हिँड्नु भएको छ, त्यसमा पनि केही न केही परिमार्जित गर्नुभयो होला। अब नयाँ बजेट त अहिले बनाउनुहुन्छ उहाँले। अब त यो ठाउँका सम्पूर्ण आकांक्षाहरू म त हेर्नुहोस् तपाईँहरूको यो ठाउँबाट चाहिँ यो यसरी जोडिसकेँ कि छुट्टी नै नसकिने गरिकन जोडिसकेँ है। मलाई यहाँ आउने बित्तिकै ऊ आमाले मलाई चाहिँ यो चाहिँ के अरे दोसल्ला ओढाएर यो मेरो हातमा थमाइदिनु भयो। यो मेरो लागि कागजको टुक्रो होइन, हेर्नुहोस्, यो भने बहुत ठुलो जिम्मेवारी हो। यसको बोझ थाम्न यति गाह्रो छ, किनकि योभन्दा पहिलेको 5 वर्षको सरकारले केही पनि गरेन, थाहा पायौँ हामी सबैले। भूमि आयोग त बन्यो, त्यो आयोगले के गर्यो, किन समस्या समाधान गर्न सकेन त? योपालि पनि अहिले हाम्रो चाहिँ सरकार बन्ने बित्तिकै हामी त्यसको प्रतिनिधि तुरन्त चाहिँ तपाईँले चाहिँ नियुक्त गर्नुहोस्, किन जहाँ गए पनि हामीले सुन्नुपर्ने कुरा यही हो भनेर ऊ म र महेन्द्रजी लागिरहेकै छौँ। यही अहिलेका राजनीतिक जटिलताहरू, विभिन्न चुनावका कुराहरू, गठबन्धनका कुराहरूका कारणले त्यो अगाडि बढिरहेको छैन। त यो तपाईँहरूको मात्र होइन, हामीहरूको पनि सबभन्दा ठुलो प्राथमिकता हुनुपर्दछ। नेपाली कङ्ग्रेसको मात्र होइन, देशकै सबभन्दा ठुलो प्राथमिकता हुनुपर्दछ। 21 सालदेखि चाहिँ अड्केर बसेको यो समस्या यदि हामी समाधान गर्न सक्दैनौँ भने हामीले अरू के गर्ने? ठुल्ठुलो कुरा गरेर के अर्थ छ? र अर्को कुरा म फेरि पनि भन्न चाहन्छु कि हाम्रो प्राथमिकता भनेको रोजगारी नै हो। मैले बुझेको क्षेत्र भनेको पनि त्यही नै हो। हाम्रो सबभन्दा ठुलो आज नेपालका हाम्रा चाहिँ घर घरमा, घर घरका चाहिँ युवाहरू यहाँ जागिरी पाउनुको सट्टा चाहिँ नि कहिले कि त गोरखपुर भएर इन्डियातिर लाग्नुपर्ने कि चाहिँ नि प्लेन चढेर मलेसियातिर लाग्नुपर्ने दिनको अन्त हुनु पर्यो। त्यो अन्त गर्नको लागि त्यसको मर्म बुझेका मान्छेहरू केन्द्र स्थलमा आउनु पर्यो। होइन, खालि राजनीतिका लागि राजनीतिक भाषण गर्ने होइन कि विकासको भाषण गर्नु पर्यो र केही न केही गरेर देखाउन सक्नु पर्यो। अघि अशोकजीले जानुभन्दा अगाडि भन्नुभयो कि म उहाँलाई साक्षी राखेर भन्छु भनेर, साक्षी मात्र होइन, म उहाँ दुइटैलाई भन्छु, जिताएर पठाउने चाहिँ तपाईँ हाम्रो बाचा भयो, कसो भयो कि भएन? होइन? तर त्यसपछि तपाईँहरूले त्यो स्रोतको परिचालन राम्रोसँग गरेर एउटा परिवर्तन ल्याउन सक्नु भएन भने म त यहाँ आउन सक्दिनँ, तपाईँहरू पनि आउन सक्नुहुन्न है। त्यो कुराको जिम्मेवारी भने हाम्रो, हामीले गर्ने भनेको तपाईँहरूलाई चाहिँ सहयोग गर्ने हो, सल्लाह दिने हो, सुझाव दिने हो, वातावरण बनाइदिने हो, स्रोतको परिचालन गर्नलाई वातावरण बनाइदिने हो र प्राथमिकताहरू, हाम्रा प्राथमिकताहरू निश्चित हुनु पर्यो कि होइन। उत्पादनको कुरा गरौँ, बाहिरबाट तरकारी फलफुल ल्याएको ल्याइछ, यहाँका खेतहरू बाँझा छन् होइन। त उनीहरू चाहिँ यहाँनिर अहिले भनौँ न, हामी आफै हामीले हुप्सेकोटमा चाहिँ आलुको बिउ बाँडेर आलु त्यहाँनिर उत्पादन गर्न सुरु गरायौँ। तर अब अरू सबै सरकारले गर्नुपर्ने चाहिँ मलदेखि लिएर सिँचाइदेखि लिएर अरू सबै कुराहरू चाहिँ जे जे पुर्याउनु पर्ने हो त्यो पुर्याउन नसकेको हुनाले राम्रोसँग उत्पादनै गर्न सक्ने स्थिति छैन। खेत साना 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 हुँदै गइरहेका छन्, त्यसको उत्पादन घट्दै गइरहेको छ। बाहिरबाट ल्यायो भने सस्तो पर्छ भन्छ मान्छेहरू, त्यसरी कसरी विकास हुन्छ? त्यो त राज्यले गर्न सक्नु पर्यो नि। यी सबै चाहिँ नि उत्पादनका सम्भावनाहरूलाई, युवाको सृजना र क्षमतालाई र रोजगारीको समस्यालाई केन्द्रबिन्दुमा राखेर जबसम्म सरकार हिँड्दैन तबसम्म कहिले पनि देश अगाडि बढ्दैन। मैले बुझेको राजनीति भने यति हो, हेर्नुहोस् है। र यही कुरो म आफै पनि बुझ्दैछु, बुझाउँदैछु, भन्दैछु। अब राजनीतिको बारेमा त हेर्नुहोस्, मभन्दा चाहिँ नि पचासौँ वर्ष जीवनै यो सब क्षेत्रमा घुमेका सबै साथीहरूले आफ्ना कुरा राखिसके। ती कुराहरूप्रति कुनै दुविधा दुईमत हुनै सक्दैन। अहिलेको यस परिस्थितिले तपाईँ हामी एकै ठाउँमा बस्नुपर्ने स्थिति जन्मिएको हो र त्यसलाई हामीले सहर्ष स्वीकार्नुपर्छ। विगतका तिता मिठा कुराहरूलाई बिर्सिएर ठुला कुराका लागि कहिलेकाहीँ साना साना सानातिना अन्तर्विरोधहरूलाई त्याग्नु पर्दछ। अघि उहाँले भने जस्तो त्यो पैँचो लिनु पर्दछ, पैँचो दिनु पर्दछ। तर एकचोटि पैँचो लिएर फर्काइसकेपछि पनि व्यवहार भने जहिलेको सधैँको एउटै चाहिँ हुनुपर्ने वातावरण बनाउन सक्नुपर्दछ। म त यो हेर्न चाहन्छु कि आउने दिनहरूमा यो विकासको इस्युमा सबजना एक भएर लागेर एउटा परिवर्तन गराउन सकौँ। म एकचोटि फेरि पनि यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यो बल्ल आज यो ठाउँ चिन्न पाएँ। सबभन्दा बढ्ता तिमीले यो ठाउँ माया गर्छ, गोविन्द भएकोले हो कि भन्थ्यो मान्छेहरूले भने। कस्तो त्यो यो पो कस्तो सुन्दर ठाउँ फेरि है। अब म एक दुई फेरि आउँछु।
है, फेरि आउँछु, बसेर छुट्टै बसेर गफ गरौँला। पहिला उहाँहरूलाई जिताउँ अहिले, त्यसपछि अरू पनि अरू थुप्रो ठाउँमा पुग्नु छ। म यहाँहरूलाई फेरि धन्यवाद, मनैदेखि धन्यवाद भनिकन म बिदा हुन चाहन्छु। जय नेपाल।